जारी विश्वकपको चाहिँ सेमिफाइनल अन्तर्गत चाहिँ फ्रान्स भर्सेस स्पेनको गेम भर्खरै सकिएको छ र यो गेम हुनुभन्दा अगाडि चाहिँ फिफा ऱ्याङ्किङमा चाहिँ फ्रान्सलाई 1 नम्बरमा राखिएको छ भने स्पेन चाहिँ 3 नम्बरमा रहेको छ। र धेरै प्रेडिक्सनहरूले चाहिँ फ्रान्सले चाहिँ यो सेमिफाइनल जित्ने चाहिँ अनुमान गरिएको थियो। सुपर कम्प्युटर र यो च्याट जिपिटी, जेमिनी जस्ता चाहिँ एआई टुल्सहरूले पनि फ्रान्स चाहिँ फाइनल पुग्दै फाइनलै जित्ने चाहिँ प्रेडिक्ट गरिरहेका थिए भने उतातिर फ्रान्स चाहिँ 2018को च्याम्पियन, 2022को चाहिँ फाइनलिस्ट र यो वर्ष चाहिँ फाइनलै जित्छ भन्ने चाहिँ फुटबल जारी विश्वकप हुनुभन्दा अगाडि धेरै प्रेडिक्टहरू भएका थिए भने रिसेन्ट यो गेम हुनुभन्दा अगाडि पनि फ्रान्स चाहिँ धेरै फेभरेट छ भनेर चाहिँ प्रेडिक्ट गरिएको थियो भने फ्रान्सका चाहिँ केलियन एम्बापे, डेम्बेले, डिजेरे डोए जस्ता चाहिँ उत्कृष्ट चाहिँ स्ट्राइकरहरू, मिडफिल्डरहरूले चाहिँ भरिभराउ देश नै फ्रान्स हो भने डेम्बेले चाहिँ च्याम्पियन्स लिग विजेता, ब्याक टु ब्याक विजेता हो भने बालोन डिअर विजेता पनि हो। यसरी खेलाडीहरूकै तुलना गर्ने हो भने फ्रान्स चाहिँ स्पेनभन्दा धेरै उत्कृष्ट देखिन्थ्यो र जब गेम सुरु भयो त्यस्तो देखिएन। पहिलो हाफमा चाहिँ फ्रान्सले 0 सर्ट टार्गेट गरेको थियो भने केलियन एम्बापेलाई त स्पेनका खेलाडीहरूले चाहिँ पोकेटै गरेका थिए। स्पेनका खेलाडीहरू चाहिँ रोड्री, ड्यानी, लामिन यामाल र कुबार्सीहरूले उत्कृष्ट खेलेका थिए। पहिलो हाफमा चाहिँ स्पेनले एकदमै फ्रान्समाथि चाहिँ डोमिनेटिङ वेमा चाहिँ बल पोसेसनहरू चाहिँ नियन्त्रण गर्छ र एकदमै बलमाथि पकड चाहिँ स्पेनको हुन्छ भने कुनै पनि गतिलो टच चाहिँ फ्रान्सले गर्न सकेको देखिँदैन। र 19औँ मिनटमा चाहिँ स्पेनले चाहिँ फ्रान्सको चाहिँ डी बक्सतिर पास फाल्छ र त्यो पासलाई लिन चाहिँ लामिन यामाल तीव्र गतिमा दौडिन्छन्, तर फ्रान्सका चाहिँ लेफ्ट ब्याक लुकास डिग्नेले चाहिँ मान्छे नै नहेरिकन चाहिँ बल क्लियर गर्ने क्रममा चाहिँ लामिन यामालको चाहिँ फिलामा चाहिँ राउन्ड किक हान्छन् र रेफ्रीले सिधै पेनाल्टी दिन्छ र त्यो पेनाल्टी लिन चाहिँ नियमित चाहिँ पेनाल्टी टेकर ओयारबाजालले लिन्छन् र ओयारबाजालले कुनै पनि गल्ती नगरिकन चाहिँ उक्त पेनाल्टीलाई गोलमा परिणत गर्छन् र यसरी चाहिँ 22औँ मिनटमा चाहिँ 1-0ले चाहिँ फ्रान्समाथि चाहिँ स्पेन हाबी हुन्छ र एकदमै फ्रान्समाथि स्पेन चाहिँ हाबी भएको देखिन्छ। बल पोसेसन पनि चाहिँ स्पेनकै बढी देखिन्छ भने फ्रान्सको चाहिँ फ्रन्ट फोर चाहिँ ओलिसे, बार्कोला, डेम्बेले र केलियन एम्बापेको चाहिँ कुनै पनि जादुले चाहिँ स्पेनले चाहिँ पकेटमा राखिदिएको हुन्छ र जादुई चल्न पाउँदैन र एकदमै बल पोसेसनहरू र काउन्टर मुभ र चान्स क्रिएट पनि स्पेनको नै बढी देखिन्छ र त्यत्तिकैमा दोस्रो हाफ सुरु हुन्छ। दोस्रो हाफको चाहिँ 58 मिनटमा चाहिँ ड्यानी ओल्मोले चाहिँ बल चाहिँ फ्रान्सको डी बक्सभित्र चाहिँ फाल्छन्, जुन चाहिँ पेड्रो पोरोले पाउँछन् र पेड्रो पोरोले चाहिँ वान भर्सेस वानमा चाहिँ उत्कृष्ट चाहिँ जाली चुमारिदिन्छन् र स्पेन चाहिँ 2-0ले चाहिँ फ्रान्समाथि हाबी हुन्छ र यत्तिकैमा स्पेनले निर्धारित समय 90 मिनटमा चाहिँ कुनै पनि गोल गर्न दिँदैन। डिफेन्डर कुबार्सी र लापोर्टीको ड्युओले चाहिँ फ्रान्सलाई चाहिँ एकदमै पोकेट गर्छन् र केलियन एम्बापेको केही पनि जादु चल्दैन भने लास्ट मिनटतिर चाहिँ डेम्बेलेले केही फितलो दुई सर्ट गर्छन् तर स्पेनका किपरले उत्कृष्ट बचाउ गर्छन् र यसरी 2-0ले चाहिँ विश्वकप नै जित्ने भनेर चाहिँ दाबी गरिएको चाहिँ फ्रान्सलाई चाहिँ पराजित गर्छ र स्पेन चाहिँ 16 वर्ष पछाडि चाहिँ फाइनल प्रवेश गरेको छ। यो गेममा भन्नुपर्दाखेरि फ्रान्सले चाहिँ लज्जास्पद चाहिँ पराजय बेहोरेको छ भने महान खेलाडीमा चाहिँ आफ्नो नाम लेखाउने चाहिँ किलियन एम्बापेको चाहिँ सपना चाहिँ खरानी भएको छ भने लामिन यामालले अब फाइनल जितेको अवस्थामा चाहिँ बालन डियर जित्न सक्छन् र 15 वर्ष चाहिँ लामिन यामालले चाहिँ विश्व फुटबलमा चाहिँ फेरि राज गर्नेछ। लियोनल मेस्सी रोनाल्डोको चाहिँ इरा चाहिँ लामिन यामाल भर्सेस चाहिँ किलियन एम्बापे हुन सक्छ भने स्पेनको बार्सिलोना भर्सेस चाहिँ रियल मेड्रिडको चाहिँ गेमहरू पनि एकदमै अब चाहिँ आगो हुनेवाला छन्। हेरौँ। र स्पेनको यो टोली डेला फुन्टेको चाहिँ उत्कृष्ट टिम मान्नुपर्छ। 2008, 10 र 12 बिचको चाहिँ स्पेनको चाहिँ झझल्को दिने गरी चाहिँ डेला फुन्टेले चाहिँ मिनी बार्सिलोनाको स्टाइलमा चाहिँ स्पेनको चाहिँ नेसनल टिमलाई बनाएका छन् भने उतातिर चाहिँ फ्रान्सका कोच डिडियर डेस्च्याम्परले चाहिँ अब बिदा लिने भएको छ भने उनको ठाउँमा चाहिँ जिनेदिन जिदान चाहिँ आउनेछन्। हेरौँ अब के हुन्छ। Let's see.